श्रोताबेनहरू सबैलाई म एकदमै धेरै स्वागत गर्न चाहन्छु। 8848 मिडियाको प्रत्यक्ष प्रसारण हेरिरहन बसिरहनु भएको सबैजनालाई देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा पनि हामी यतिखेर सिड्नीको इन्टरनेसनल एयरपोर्टमा छौँ र यही शनिबार 31 अगस्तका दिन लिडकमको व्हाइट पार्कमा हुने सांगीतिक प्रस्तुतिको लागि हामीसँग वरिष्ठ कलाकारहरू नेपालबाट आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ, निकै नै थकित हुनुहुन्छ। म थोरैमा कुरा गर्न चाहन्छु, धेरै जोड्न पनि चाहदिनँ। हामीसँग पक्कै पनि म्याग्दीले आयोजना गरेको भएको कारणले हामीसँग म्याग्दीले छिटो हुनुहुन्छ, उहाँसँग म छोटै कुराकानी गर्छु। तपाईँलाई 8848 मिडिया यो प्रत्यक्ष प्रसारणमा स्वागत छ।
धेरै धेरै धन्यवाद। एकदमै खुसी छौँ, एक्साइटेड छौँ। म्याग्दी मोनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामी अहिले एयरपोर्टमा आइसकेका छौँ र सन्डे हाम्रो स्याटरडेका दिन हाम्रो चाहिँ बृहत् सांगीतिक कार्यक्रम छ। उक्त कार्यक्रममा सम्पूर्ण उपस्थित भएर हामीलाई हाम्रो यो भव्य कार्यक्रमलाई अझै सभ्य रूपमा सफल पारिदिनु हुन सबैमा हार्दिक आमन्त्रण गर्न चाहन्छु र बाँकी अग्रज दाइहरूबाट thank you.
पक्कै पनि म्याग्दीले आयोजना गरेको, मोना परिवारले आयोजना गरेको प्रोग्राममा म्याग्दीले ठिटीको आगमनले पक्कै नै उत्साह थप्ने नै छ। हामीसँग अर्को कलाकार एकदम वरिष्ठ कलाकार हुनुहुन्छ सियो परियारजी, एकदम बिजी हुनुहुन्छ है।
नमस्कार सबैलाई। अनि वरिष्ठ त होइन, अब जस म प्रयास गर्दैछु। अनि यो सिड्नी यात्रा मेरो तेस्रो पटक हो। लगभग मैले मेरो जीवनमा क्या दामी भयो, पिलाया साथीले हिट भइसके पछाडि अस्ट्रेलियामा प्रोग्राम गरेको छैन भन्दा नि हुन्छ होइन। सम्भवतः यो स्याटरडे आउनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एउटा एक्सक्लुसिभ पर्फर्मेन्स पनि हुनसक्छ ठुलो मासमा। र रिक्वेस्ट गर्न चाहन्छु म चाहिँ विशेष गरी चाहिँ म्याग्दी मोनालाई किन धन्यवाद दिन चाहन्छु भने कोरिया, जापान दुईवटा, कोरियाको मोना होइन, म्याग्देली दाजुभाइहरूको संस्था, त्यस्तै गरी जापानको मोना म्याग्देली दाजुभाइहरूको संस्था पछाडि अस्ट्रेलिया मोनाले चाहिँ मलाई फेरि तेस्रो पटक निमन्त्रणा गरेको छ। कसरी कसरी कता कताबाट के त्यो एउटा हुन्छ नि, अब त्यो दाने दाने पे लिखा है खाने वाले का नाम भन्छ नि। म चाहिँ म्याग्देलीहरूको एकदमै एउटा प्रिय कलाकारको रूपमा आफूलाई पर्फर्मेन्स गर्न पाइरहेको छु। अस्ति भर्खर मात्रै पनि जापान गएर आएको थिएँ र अहिले अस्ट्रेलियामा आएको छु। र मलाई यसरी इन्भिटेसन गर्नुभएकोमा सम्पूर्ण मोना अस्ट्रेलिया परिवार, हाम्रो अध्यक्षज्यू मुक्ति रोक्का, अब कोअर्डिनेटर दिपेश पुनज्यू, सबैलाई म यो एकदमै धन्यवाद व्यक्त गर्छु। अनि सम्पूर्ण हाम्रो गीत मन पराउने, स्पेसली हामीले पर्फर्मेन्स गरेको मन पराउने, हामीले गीत गाएको मन पराउने नेपाली दर्शक महानुभावहरूलाई चाहिँ अब व्हाइट पार्क लिडकममा स्याटरडे हाम्रो कार्यक्रम हेर्नको लागि निमन्त्रणा गर्छु। धन्यवाद।
हस्, धेरै चाहना टाइम लिन थकित देख्नुहुन्छ। त्यसमा हामीसँग अर्का कलाकार हुनुहुन्छ, वान म्यान ब्यान्ड होइन, वान आर्मी भने जस्तै वान म्यान ब्यान्ड। उहाँलाई फेरि पनि तपाईँलाई स्वागत छ सिडनीमा।
thank you, धन्यवाद, धन्यवाद धेरै धेरै। रमाइलो लाग्छ अस्ट्रेलिया आउँदा, नेपालै जस्तो लाग्छ होइन। सो अब त्यो रमाइलो छ, मोना अस्ट्रेलियाले यो आयोजना गर्नुभएको छ, यो शनिबार लिडकममा छ हाम्रो होइन। सो अब सबैजना जो जो हुनुहुन्छ आउनु होला, रमाइलो हुनेछ त्यहाँ। अब हामी चारजना छौँ होइन, लगायत अरू पनि त्यहाँ अब यहीँको पनि प्रस्तुतिहरू पनि हुनेछ। सो एउटा फेस्टिभल हो, एउटा मेला हो, सबैजनालाई भन्न चाहन्छु आउनु होला। साङ्गीतिक प्रस्तुतिको साथसाथै अरू चिज पनि रमाइलो हुनेछ।
हस्, फेरि पनि सिड्नीमा welcome गर्न चाहन्छु। हामीसँग तिनजना मेल आर्टिस्टपछि फिमेल आर्टिस्ट पनि हुनुहुन्छ, मैले नाम भन्नै पर्दैन होला, सबैजनाले चिनिसक्नुहुन्छ होला। तपाईँलाई पनि सिड्नीमा फेरि पनि वार्म welcome.
Thank you हजुर, thank you so much. सर्वप्रथम त हाम्रो म्याग्दी मोना अस्ट्रेलियालाई हामीलाई सम्झेर बोलाइदिनु भयो, त्यसको लागि thank you. र 31 तारिक शनिबार हाम्रो के अरे पहिलो स्पोर्ट्स र म्युजिक फेस्टिभल हुन लागिरहेको छ। अनि सम्पूर्ण सिडनीवासी र सिडनीबाट बाहिर रहनुभएको आउन मिल्छ भने हाम्रो तर्फबाट चाहिँ यहाँहरू सबैजना हार्दिक निमन्त्रणा। Thank you.
So सबैजना भ्युवर्सहरू, तपाईँले जसरी हेरिरहनु भएको छ, हामी चारैजनासँग कुरा गरिसक्यौँ। उहाँहरू जस लामो यात्रापछि फेरि पनि सिड्नी आइसक्नु भएको छ। उहाँलाई धेरै म टाइम पनि लिन चाहन्न। अब सिधै हामी तपाईँ समक्ष 31 तारिकमा सिड्नीको लिडकम स्थित व्हाइट पार्कमा भेट्नेछौँ। त्यसैले सबैजना कृपया त्यो दिन हामीसँग खेलकुद साथसाथै साङ्गीतिक प्रस्तुतिमा रमाउनु हुनेछ भन्ने आशा गर्दछु। म छोटोमा हाम्रो जो निमन्त्रणा गर्नुभएको छ मोनाका अध्यक्ष मुक्ति रोकाजी, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। तयारी कस्तो भएको छ र आगामी दिन के हुँदैछ शनिबारको बारेमा थोरै कुराकानी गर्छौँ। मुक्तिजी, यहाँलाई फेरि पनि स्वागत छ। के भन्न चाहन्छु, कलाकारहरू आइसक्नु भएको छ होइन, अब मोनाको तर्फबाट के हुँदैछ?
धन्यवाद। हामी अहिले चाहिँ लगभग अन्तिम अन्तिम चरणमा पुगेका छौँ। सबै तयारीहरू चाहिँ एकदमै चुस्त दुस्त रूपमा चाहिँ हामी गरिरहेका छौँ र अहिले हामी भर्खर हाम्रो आर्टिस्टहरूलाई welcome गर्न एयरपोर्टमा आइपुग्यौँ। एकदमै खुसी छौँ, उहाँहरूलाई देखेर अझ एक्साइटिङ बढेको छ र हामी भोलि पनि दिनभरि त्यही कार्यक्रमको लागि केही कुराहरू टुङ्गो लगाउनु पर्नेछ, त्यसमा चाहिँ व्यस्त हुन्छौँ। र स्याटरडे 31मा बिहान 8 बजेदेखि हाम्रो 12वटा फुटबल क्लबको चाहिँ प्रतिस्पर्धा हुनेछ 3 बजीसम्म। 3 बजेपछि हाम्रो बेजोड साङ्गीतिक कार्यक्रम हुनेछ। त्यसमा सम्पूर्ण सिडनीवासी, अस्ट्रेलियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मोना एकदमै वार्म welcome गर्दछ। आउनुहोस्, चिसो चिसो मौसममा चाहिँ जमेर नाच्नुपर्छ अनि हामीले चाहिँ साङ्गीतिक यो माहौललाई चाहिँ अझै तताउनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ सबैलाई।
हजुर, पक्कै पनि जसरी प्रेसिडेन्टले भनेअनुसार सङ्गीत र खेलकुदको मिठो सङ्ग्राममा अब सिड्नी तातिँदैछ यही शनिबारको दिन। त्यसैले सबैजनालाई फेरि पनि हामी सबैजना मोना र 8848को तर्फबाट पनि त्यस दिन लिडकमको व्हाइट पार्कमा आउन अनुरोध गर्दछु। त्यतिन्जेल अहिलेसम्मलाई 8848 मिडिया हेरिरहनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। Good night people.
हामी सिड्नी आइसकेको छौँ। मोना अस्ट्रेलियाद्वारा आयोजित कार्यक्रम पहिलो यो जुन फेस्टिभल रहेको छ, यो स्याटरडे 31 अगस्तमा चाहिँ हाम्रो रहेको छ यो फेस्टिभल। सो शनिबार लिडकम स्थित व्हाइट पार्कमा चाहिँ सबैजनालाई आउनको लागि अनुरोध गर्दछु।
नमस्ते, म गायक शिव परियार। म्याग्दली दाजुभाइ दिदीबहिनीहरूको संस्था मोना अस्ट्रेलियाले यस वर्ष स्पोर्ट्स र म्युजिकलाई इन्क्लुड गरेर एउटा ठुलो भव्य फेस्टिभल गर्दैछ यस अस्ट्रेलियामा यो शनिबार 31 अगस्तमा, र यसमा म्युजिक पनि इन्क्लुड छ। र म नेपालबाट आफ्नो गीतहरू प्रस्तुत गर्ने उद्देश्यका साथ अस्ट्रेलिया आइसकेको छु। सम्पूर्ण अस्ट्रेलिया निवासी आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा तपाईँहरूको जानकारीको लागि फ्री इन्ट्री पनि हो। फुड्स हुन्छ, स्पोर्ट्स हुन्छ, म्युजिक हुन्छ, यो तिनैवटा कुरामा रमाउनको लागि हृदयदेखि नै हार्दिक आमन्त्रण गर्दछु। कृपया 31 अगस्त शनिबार लिडकमको व्हाइट पार्कमा उपस्थित भइदिनु हुन र यो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते। अनि अब हाम्रो हुन गइरहेको बृहत् साङ्गीतिक कार्यक्रम यही अगस्त 31 स्याटरडे हाम्रो व्हाइट पार्क लिडकममा हुन गइरहेको छ। त्यो बृहत् साङ्गीतिक कार्यक्रममा सबै अस्ट्रेलिया निवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आमन्त्रण अनि अनुरोध गर्न चाहन्छु। उक्त कार्यक्रममा म लगायत अग्रज कलाकारहरूको बेजोड प्रस्तुति रहने पनि यहाँहरूलाई जानकारी गराउँदै see you soon.
31 August यो शनिबार सम्पूर्ण सिडनीमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीलाई लिडकमको व्हाइट पार्कमा आउन अनुरोध गर्न चाहन्छु।
अहिले तपाईँहरू मलाई 8848 मिडियामा हेर्दै हुनुहुन्छ।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ 8848 मिडिया।
8848।
8848लाई सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला।
र 8848 मिडियाको युट्युब च्यानललाई चाहिँ यहाँहरूले लाइक गर्नुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला।
तपाईँहरूले यस च्यानललाई कृपया लाइक र सब्सक्राइब गरिदिनु होला।
सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ यो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्छु।